जय मसीह, साथै हार्दिक स्वागत छ। गुड मर्निङ, नमस्ते, नमस्कार आदरणीय मित्रहरू, कस्तो हुनुहुन्छ? म आशा गर्छु सन्चै आरामै हुनुहुन्छ होला। आज विशेष गरी एउटा विषयमा म तपाईँहरूको बिचमा बोल्न गइराखेको छु। आवश्यकता भन्दा धेरै भए विपत्ति ल्याउँछ है। आवश्यकता भन्दा धेरै हुँदाखेरि विपत्ति ल्याउँछ। यसको मतलब नपाउँदा कस्तो हुन्छ, पायो भने सस्तो भने चाहिँ एउटा नेपाली उखान छ। अनि हामीले यो कुरा भन्दै गर्दाखेरि जस्तो एउटा उदाहरणको लागि आज धेरैजना मानिसहरूको बिचमा यो खालको परिस्थिति र यो खालको सिचुएसनहरू हामीले भोगिराखेका छौँ। नहुँदाखेरि आवश्यकता अनुसार हामी जुनै कुरालाई पनि हामी युज गर्छौँ, प्रयोग गर्छौँ भनेदेखिलाई त्यो कुराले हामीलाई एकदमै सहज रूपमा, एकदमै असल तरिकाले, एकदमै हामीलाई चाहिने प्रकारले हामीलाई त्यसले सहायता पुर्याइराखेको हुन्छ। कुनै पनि कुरा हामीलाई आवश्यकताभन्दा बेसी भयो भनेदेखिलाई नि त्यसले विनाश मात्रै ल्याएको हामीले देखिराखेका छौँ। एउटा उदाहरणको लागि आज ग्यास भनेको एउटा मान्छेलाई चाहिने कुरा हो। अहिले ग्यास खाना बनाउनु काम लाग्छ अनि धेरै कुराहरूमा काम लाग्छ। अनि त्यो ग्यास धेरै भएको कारणले गर्दाखेरि आज धेरै ठाउँहरूमा ग्यास विस्फोटन भएको कारणले गर्दा धेरैजनाको ज्यान लिने कुराहरू, कामहरू पनि थुप्रै ठाउँमा हामी भइराखेको छ। आगोको कारणले गर्दा धेरै ठाउँहरूमा त्यो विनाश आइराखेको छ है। धेरै कुराको कारणले गर्दा आज धेरैजनाले एउटा मोबाइल फोनलाई हेर्नुहोस्, मानिसले त्यसलाई आवश्यकताभन्दा बेसी त्यसलाई ध्यान दिएको कारणले गर्दाखेरि उसले चाहिँ बहकाएर धेरै टाढा लगिराखेको हामीले देख्छौँ है। त्यो कारणले गर्दाखेरि पानी पनि हामी त्यस्तै हो। सबै कुरा चाहिँ यो संसारमा हुने कुराहरू चाहिँ धन सम्पत्ति अनि माया प्रेम, अर्को कुरा चाहिँ नुन होइन, पानी, आगो, यो यिनीआदि कुराहरू चाहिँ नि प्रियहरू, कुनै पनि कुरालाई संसारमा जे जति हामीले देखिराखेका छौँ आवश्यकताभन्दा बाहिर गइसक्यो भनेदेखि त्यसले सीमा नाग्छ नि, जब त्यसले चाहिँ विपत्ति ल्याइकन आउँछ भन्ने कुरालाई हामीले बाइबलले पुष्टि गर्दछ। जब तपाईँ र म उत्पत्तिको पुस्तकमा पनि हामी जब हेर्छौँ भनेदेखिलाई नि उत्पत्तिको पुस्तक 2 अध्यायको 16 र 17 खण्डमा तपाईँलाई पढेर सुनाउँछु। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय नै मर्नेछौ। परमेश्वरले खाँदै नखानु भन्नुभएको छैन। यहाँनिर आवश्यकता खानु चाहिँ आवश्यकता छैन त्यहाँनिर, हैन। अनि त्यहाँ त्यो व्यक्तिले चाहिँ मानिसको जीवनमा, मानिसको विचारमा, मानिसको सोचमा चाहिँ कहिले पनि यस्तो खालको विकृति फैलिराखेको हामी पाउँछौँ कि आफूसँग के कुरा छ त्यो कुरालाई मान्छेले ध्यान दिँदैन, तर मसँग के कुरा छैन। हो, आदम र हवासँग सबै कुरा थियो, परमेश्वरले सबै कुरा मानिसको निम्ति दिनुभएको थियो, सबै कुरा मान्छेको लागि नै थियो, तर नि मानिसले चाहिँ आवश्यकताभन्दा बाहिर गएर त्यहाँनिर गल्ती गरी पठाएको छ। प्रियहरू, परमेश्वरले जुन कुरालाई नगर्नु भने जहाँसम्म तिमीलाई आवश्यकता छ उहाँले फुल्ली कुरा दिनुभएको थियो। अनि जुन कुरा परमेश्वरले मनाइ गर्नुभयो त्यो कुरामा चाहिँ मानिस गएर पापमा गिरिराखेको हामी भेटाउँछौँ। त्यसै कारणले गर्दाखेरि हामीलाई जब आवश्यकताभन्दा बाहिरको कुरामा हामीले जब ध्यान दिन्छौँ नि, त्यहाँनिर चाहिँ पापले वास गरिराखेको हुन्छ। त्यस कारणले गर्दा हामी जब आदम र हवाको आवश्यकताभन्दा बाहिर गएर हामीले पाप गरेको देख्छौँ, हैन। अनि अब तपाईँले उत्पत्तिकै पुस्तकमा हेर्ने हो भने लुतको श्रीमतीलाई जब तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई नि धन सम्पत्तिकै कारण लुतकी श्रीमती नुनको थाम बनेकी थिइन्। यसरी उनले आफ्नो स्वास्नीलाई गुमाउनु परेको थियो है। अनि 1 तिमोथीको पुस्तक 6 अध्यायको 10 पदले चाहिँ हामीलाई यसरी बताउँछ, किनकि रुपैयाँ पैसाको प्रेम चाहिँ सबैभन्दा खराबीको जरा हो, जुन कुराले लालच गर्दा कतिजना विश्वासबाट भट्किएका छन् र यस्ताहरूले आफैलाई अनेकौं पीडाहरूले छेडेकै छेडेकै पारिराखेका छन्। हेर्नुहोस् त, धन सम्पत्तिको कारणले गर्दा रुपैयाँ पैसाको मोह प्रेम गर्ने, रुपैयाँ पैसासँग सम्बन्ध राख्ने, बेसी माया गर्ने, बेसी रुपैयाँ पैसाको लालचमा हिँड्ने व्यक्तिहरूले आफ्नो हृदयलाई दिन प्रतिदिन घोचिराखेको छ भन्छ। अब तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई नि बाइबलमा लोतको श्रीमती त्यत्रो वर्ष बसेको त्यो सदम गोमोरामा कति धेरै धन सम्पत्ति थुपारिरहेको थियो होला, होइन? अब बिचरा एउटै सामानलाई पनि 5 पटक हेरेको थियो होला, ए मैले जमाएको सामान भन्दै हेर्दै थियो होला। अनि धन सम्पत्तिको कारणले गर्दाखेरि धेरैजना आज विश्वासबाट पछि हटेको हामीले देख्छौँ। परमेश्वरलाई भन्दा पनि बेसी धन पैसालाई वास्ता गरेको हामी पाउँछौँ। अनि त्यो पाएको कारणले गर्दाखेरि उनीहरूको हृदय चाहिँ अशान्तिताले भरिएको हुन्छ। प्रियहरू, 1 तिमोथीको पुस्तक 6:10 भन्नु खोजेको पनि त्यही हो। आज धेरैजना मानिसहरू विश्वासबाट तर्केका छन्, विश्वासबाट बाहिर हटेका छन्, त्यो पैसाको कारणले गर्दा, धन सम्पत्तिको कारणले गर्दाखेरि है। अनि लोतको श्रीमतीलाई पनि त्यसै भयो। त्यो ठाउँमा धेरै वर्ष बसिराखेको थियो। अनि बस्दै गर्दा कतिवटा बहुमूल्य कुराहरू, एकदमै मनपर्ने कुराहरू त्यहाँनिर थियो होला। तर आफ्नो त्यो लोतको श्रीमतीले चाहिँ आफूले बनाएको सामानलाई, आफूले हेरेको धन सम्पत्तिलाई, आफूले कमाएको धन सम्पत्तिलाई उसले बिर्सिन सकिराखेको छैन। जब स्वर्गदूतहरूले उनीहरूलाई यहाँबाट भागेर जाऊ भन्दै गर्दाखेरि पनि उनीहरूले, तपाईँले उत्पत्तिको पुस्तक 19 अध्यायको 16 पदमा जब म तपाईँलाई पढेर सुनाउँछु, स्वर्गदूतहरूले उनीहरूलाई त्यहाँबाट जाऊ भन्दै गर्दाखेरि पनि, अनि जब उनी अल्याङ उलुङ मतलब गर्न लागे, तब परमप्रभुले तिनीमाथि दया राख्नु भएकोले ती मानिसहरूले तिनकी पत्नीको हात र तिनका छोराछोरीको हात पक्रेर तिनलाई निकालेर तिनलाई सहर बाहिर छोडिदिए है, सहर बाहिर छोडिदिए। अब तिनीहरूले आलेटाले गरिरहेको छ, अनि अल्याङ उलुङ भनेको अब केही के गर्ने गर्ने, यत्रो सम्पत्ति छ, के गर्ने, बर्बाद भयो, खत्तम भयो भन्ने सोच्दै थियो होला है। अनि त्यो आलेटाले गरिराखेको थियो। अन्त फेरि स्वर्गदूतहरूले चाहिँ परमेश्वरको निगाह तिनीमाथि भएको कारणले गर्दा स्वर्गदूतहरूले चाहिँ उनीहरूको हातलाई समातिकन त्यहाँबाट बाहिर निकालेर फ्यालिदिएको हामी पाउँछौँ। अनि परमेश्वरले त्यहाँनिर एउटा आज्ञा दिनुभएको छ, तिमीहरू जाओ, तिमीहरू कता कोही पनि पछाडि फर्केर नहेर्नु। उत्पत्तिको किताबमा अघि नै हामीले आदम र हव्वाको विषयमा पढ्यौँ। आदम र हव्वालाई परमेश्वरले नखानु भन्नुभएको थियो, नखानु, त्यो चाहिँ फल चाहिँ खाँदै नखानु, जब खान्छौ भने निश्चय तिमी मर्छौ भन्नुभएको थियो। अनि यहाँनिर पनि परमेश्वरले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरू जाओ, जाओ कि तर पछिल्लोतिर फर्केर नहेर, नहेर भन्नुभएको थियो। अब तपाईँले 26 पदमा हेर्नुहुन्छ भनेदेखि नि, 16देखि 26सम्म तपाईँले कन्टिन्युज पढ्नुभयो भने स्पष्ट कहानी बुझ्नुहुन्छ। तर मैले तपाईँको बिचमा यसरी जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट पदहरूलाई मात्रै राखेको छु। 26 पदले चाहिँ यस्तो भन्छ, तर तिनकी पत्नीले जो तिनको पछिल्नेतिर थिइन् पछि फर्केर हेरिन् र उनी नुनको खाँबो भइन्। हेर्नुहोस् है, अब उसले धन सम्पत्तिको कारणले चाहिँ उनलाई विपत्ति ल्याएको छ। सायद चाहिने भन्दा बेसी सम्पत्ति थियो उनीहरूसँग है, थुप्रै धन सम्पत्ति थियो। त्यो धन सम्पत्तिलाई उसले बिर्सिन सकिराखेको छैन प्रियहरू। अनि उसको मनभित्र अब कति पीडा थियो होला त्यो धन सम्पत्ति छोड्नु परेको कारणले, कति कुरा डाउटको कुराहरू, बिचरा मैले कमाएको यत्रो पैसाहरू है। उसको हृदय 1 तिमोथी 6:10 भने जस्तै उसको हृदय घोचेको घोचे घोचेको घोचे, त्यो धन सम्पत्ति नष्ट हुन्छ, मेरो धन सम्पत्ति भनिकन उनको हृदय पुरा पीडाले थल्लिराखेको थियो। त्यो कस्तो कस्तो भयो होला अब मनभित्र होइन, मनले मान्दै मानेन क्या, अब मान्दै मानेन, अब एकचोटि त हेर्नै पर्यो भनेर जब हेर्दै अनाज्ञाकारितामा जब उनी गइन् नि प्रिय, उनको जीवनमा विनाश आयो। नुनको थामो बन्नु पर्यो, नुनको खम्बा बन्नु पर्यो होइन। उदाहरणको लागि भन्नुपर्दा पानी मानिसलाई आवश्यकता पर्छ होइन, तर धेरै भयो भने त्यसले विपत्ति ल्याउँछ। तपाईँ जब पृथ्वीमा पानी, उत्पत्तिको किताबमा हामी जब हेर्छौँ भनेदेखिलाई नि, उहाँनिर पानीले नुहाको प्रलयमा तपाईँले जब देख्छौ, त्यहाँनिर चाहिँ ठुलो विपत्ति आएको छ। पानीको जल प्रलयद्वारा परमेश्वरले पृथ्वीलाई नाश गर्नुभएको कुरा पनि हामी त्यहाँनिर देख्छौँ। पानी सबैले, पानी अलिकति हामीलाई चाहिन्छै चाहिन्छ हामीलाई शरीरमा होइन, नचाहिने कुरा छैन, चाहिन्छ। तर नि त्यो पानी जब जलप्रलयको बेलामा जब पानी आइपुग्यो नि प्रियहरू, त्यो पानीले चाहिँ मानिसलाई विनाशमा ल्याइपुर्यायो है। अनि परमेश्वरले जब पृथ्वीमा पानी वर्षाइदिनु भयो 40 दिन 40 रातसम्म, अनि पृथ्वीमाथि चल्ने हलचल गर्ने प्राणी के पन्छी के घरेलु पशु र वन पशु, साथै पृथ्वीमाथि घस्रने सबै घस्रने जन्तुहरू र सबै मानिसहरू मरे है। सबै कुराहरू मरे। सुक्खा जमिनमा भएका सबै वस्तुमध्ये नाकमा जीवनको सास हुनेहरू सबै कुराहरू मरे अनि नष्ट भए है। पृथ्वीमा जब लगातार पानी परिरह्यो, लगातार पानी परिरह्यो, अनि पानी बिना हामी जिउनु सक्दैनौँ, तर त्यहाँनिर पानी बेसी भएको कारणले गर्दा मानिसहरूमा विपत्ति ल्याएको छ प्रियहरू है। त्यस कारणले गर्दाखेरि जब यति मात्रै नभएर आकानलाई जब तपाईँले बाइबलमा जब आकानलाई हेर्नुहुन्छ, यहोशूको किताबमा तपाईँले आकानको विषयमा तपाईँले पढ्नुहुन्छ भने यहोशूको पुस्तक 7 अध्यायको 19 देखि 24 सम्म पढ्नुभयो भने त्यहाँनिर चाहिँ आकानले डरलाग्दो पाप गरेको छ। परमेश्वरले उनीहरूलाई आज्ञा दिनुभएको हुन्छ कि तिमीले त्यो धन सम्पत्ति कुनै पनि नल्याउनु, यदि ल्यायो भने तिमीले आफूमाथि विपत्ति ल्याउनेछौ है। एकचोटि तपाईँले पढ्नु होला यो कुरालाई चाहिँ। यहोशूको पुस्तक 7 अध्यायको 19 देखि 24 सम्म जब हामी लगतरै पढ्छौँ, त्यहाँनिर चाहिँ त्यो उसले सुन चाँदी लुकाएको कुराहरू हामी पाउँछौँ। अनि त्यो ठुलो विपत्ति ल्याएको छ, उसले आफ्नो घरानामा त्यो ठुलो विपत्ति ल्याएको छ। उसँग धन सम्पत्ति थियो, नहुने कुरा होइन, तर उसले नि आफ्नो जीवनमा परमेश्वरको अनाज्ञाकारिताले नि प्रिय कहिले पनि हामीलाई विनाशतिर लैजान्छ, विनाशतिर लैजान्छ, हो विनाशतिर लैजान्छ प्रियहरू। कुनै पनि कुरालाई, कुनै पनि चिजलाई तपाईँ र मैले आवश्यकताभन्दा बेसी त्यसलाई ध्यान दिँदैछौँ भने नि हामी कता जाँदैछौँ त्यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ एकदमै। दाउदले पनि जब तपाईँले 2 सामुएलको पुस्तक 11 को 2 र 4 खण्डमा तपाईँले पढ्नुहुन्छ भनेदेखि नि दाउदले आवश्यकताभन्दा बाहिर गएर पाप गरेको छ है। एउटा बेतसेबा भन्ने स्त्रीसँग उसले व्यभिचार गरेको छ। उसको श्रीमती छ, उसको परिवार छ, राजा हो, राजाको घरानामा मान्छे, प्रभुको जन हो, परमेश्वरलाई प्रेम गर्ने मान्छे हो। तर पनि नि प्रिय, आवश्यकता हुने अनुसार उसँग श्रीमती थियो, तर पनि आवश्यकताभन्दा बाहिर गइकन उसले पाप गरेको छ प्रिय। आवश्यकताभन्दा बाहिर गएर पाप गरेको छ है। अनि पहिलो दोस्रो सामुएलको किताबमा तपाईँले फेरि अन्त गएर हेर्नुहुन्छ भनेदेखिलाई नि त्यति मात्रै होइन, दाउदले चाहिँ त्यो बेतसेबा भन्ने उसको श्रीमतीसँग विवाह गर्छ, उस व्यभिचार गरेको कारणले गर्छ। अनि त्यो हित्ती उरिया भन्ने उसको श्रीमानलाई चाहिँ उसले मार्न पठाउँछ, लडाइँमा गइकन, लडाइँमा जहाँ गइकन मार्न लगाउँछ। उसले पापमाथि पाप, अधर्ममाथि अधर्म, अधर्ममाथि अधर्म उसले बढाउँदै गइराखेको हामी पाउँछौँ है। अनि तल गएर तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई नि फेरि त्यसले त्यो अधर्म गरिराखेको छ। धन सम्पत्तिको कारणले गर्दाखेरि नि येशू ख्रिस्टका 12 जना चेलाहरूमध्ये एकजना चाहिँ यहुदा इस्करियोत भन्ने एउटा व्यक्तिले येशू ख्रिस्टलाई 30वटा चाँदीका सिक्कामा बेचेको तपाईँ र मैले पाउँछौँ प्रियहरू। हेर्नुहोस् है, आज त्यो बेचेको कारणले गर्दा त्यो धन सम्पत्ति उसले येशू ख्रिस्टलाई 30वटा चाँदीको सिक्कामा बेच्यो, तर बेचेर पनि उसको सम्पत्ति चाहिँ काम लागेन। अनि उसले पछुतो गर्यो भन्छ मत्तीको किताबमा। जब तपाईँले मत्तीको किताबमा 24 अध्यायको 24 देखि 26 सम्म पढ्नुभयो भने 14 र 16 पढ्नु भने यो कुरा तपाईँले हामी पाउँछौँ। अनि मत्तीको पुस्तक 27 अध्यायको 5 पदमा जब तपाईँ र म हेर्छौँ भनेदेखि नि त्यहाँनिर त्यो उसले कमाएको धन सम्पत्ति, उसले त्यो येशू ख्रिस्टलाई बेचेको त्यो सम्पत्तिबाट नि उसले चाहिँ पछुतो गरेको छ। अनि उसले चाहिँ त्यो आत्महत्या गरेर झुन्डेर मरेको छ प्रियहरू। उसलाई त्यो पैसाले विपत्ति ल्याएर आयो, धन सम्पत्तिले उसलाई विपत्तिमा ल्याएर आइपुगेको छ है। येशू ख्रिस्टले चोखो माया गर्नुहुन्थ्यो, उसलाई साँचो माया गर्नुहुन्थ्यो। तर नि प्रियहरू, आज धेरै मानिसहरू आज संसारमा लत्था लिङ्गै भत्ता भुङ्गै भइराखेको छ। मानिसहरू प्रेम भन्ने कुरा मान्छेले बुझेको छैन। प्रेमलाई चाहिँ एउटा पैसासँग मान्छेले तुलना गरेको छ। प्रेमलाई चाहिँ पैसा मान्छेले एउटा पैसासँग साटफेर गर्ने काम गरेको छ है। आज धन सम्पत्ति भन्ने कुरा नि मान्छेले यस्तो बेसी ध्यान दिन्छ। धन सम्पत्ति भन्ने कुरामा ध्यान दिनुपर्छ, नदिने कुरा होइन, तर यतिसम्म हामीले यो ध्यान दिनु पर्यो कि धन सम्पत्तिले के, धन र सम्पत्तिले गर्दा तपाईँको जीवनमा विपत्ति आउँदैछ, धन सम्पत्तिको कारणले तपाईँको परिवारमा फाटो हुँदैछ, धन सम्पत्तिको कारणले गर्दा तपाईँले एउटाले अर्कालाई धोका दिनुहुँदैछ।
आज यो कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ प्रियहरू। यो कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ प्रियहरू। तपाईँको आवश्यकता भन्दा पनि, तपाईँ र मेरो आवश्यकता भन्दा बाहिर बेसी हामीले फोकस गर्नु जरुरी छैन प्रियहरू, है। त्यो कारणले गर्दाखेरि हामीले आवश्यकता, तपाईँसँग फोन छ भने त्यसलाई लिमिटेड रूपमा चलाउनुहोस् है। तपाईँले देखावा गर्नु जरुरी छैन, हामीले देखावा गर्नु जरुरी छैन। हामीले आवश्यकताभन्दा बाहिर गएर काम गर्नु हुँदैन। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हामीले जे पनि गर्छौँ उहाँले देख्नुहुन्छ। हामीले गर्ने कुरामा उहाँले हामीलाई आशिष दिनुहुन्छ प्रियहरू। प्रार्थना गरौँ आज तपाईँ र मेरो परिवारमा पनि कतै यस्तो भएको त छैन। आफूलाई हामीले निहालेर हेरौँ प्रियहरू। हामी परमेश्वरको छोराछोरी सबै कुरा हामीले उहाँको हातमा राखिदिनुपर्छ अनि उहाँको हातमा राखिदिनुपर्छ। आज फोन पनि तपाईँले चाहिने भन्दा बेसी चलाउनु भयो भने त्यसले तपाईँलाई आवश्यकताभन्दा बाहिर लगेर जान्छ। संसारमा जे कुरा पनि छ नि त्यो सबै कुरा क्षणिक छन् प्रियहरू, सधैँभरि रहिरहने कुनै पनि कुरा छैन। त्यो कारणले गर्दा हामीले आफूलाई ध्यान दियौँ कि हामी आवश्यकताभन्दा बाहिर त गइराखेका छैनौँ, कहीँ हाम्रो आवश्यकताभन्दा बाहिर त हामी सीमा त नाघेका छैनौँ। आज हामीले आफूलाई आफूलाई जाँचौँ, आफूले आफूलाई जाँचौँ। यदि हामीले आवश्यकताभन्दा बाहिर गइकन काम गरिराखेका छौँ भनेदेखिलाई, सीमा नाघेर हामीले काम गरिराखेका छौँ भनेदेखिलाई नि त्यो कुराले तपाईँको जीवनमा कहिले पनि शान्ति दिँदैन प्रियहरू, कहिले पनि शान्ति दिँदैन प्रियहरू। आज संसारमा सबैभन्दा परमेश्वरको वचनले संसारमा सबैभन्दा ठुलो कुरा चाहिँ प्रेम हो भन्छ बाइबलले। तर मानिसले प्रेमलाई भन्दा पनि पैसालाई महत्त्व दिएको हामी देख्छौँ है, पैसालाई महत्त्व दिएको देख्छौँ। पैसा आवश्यकता छ, तर आवश्यकताभन्दा बेसी भयो भनेदेखि नि त्यसले विपत्ति ल्याएर आउँछ प्रियहरू। प्रभुलाई धन्यवाद छ यो आजको मेसेजद्वारा तपाईँ र मेरो जीवनमा नयाँ अनुग्रह आशिष मिलेको होस्।